त्यति बेलै 6 महिना जापानिज पढेर होइन?
त्यसपछि 8 वर्ष पछाडि, 6 महिना जापानिज पढेर 8 वर्ष पछाडि म वकिल भइसकेपछि जापानिजको काम गरेर मैले अहिले मेरो मिसेस चाहिँ त्यहाँ मैले भेटेँ।
नेपालमै भेटेर।
नेपालमै। ऊ चाहिँ नेपालमै पढ्ने, युनिभर्सिटी पढिरहेको रहेछ। अनि मैले नेपालमा पढ्ने।
ए, उहाँ चाहिँ नेपालमा पढ्नुहुन्थ्यो?
त्यतिखेर जापानबाट नेपालमा जाने जापानिजहरू कम मात्रामा हुन्थ्यो एकदमै बाक्लो? अहिले त घुम्नको लागि धेरै।
होइन, त्यतिखेर यो कहिलेको कुरा भने तपाईँको 1996देखि 2003सम्म कुरा हो यो, होइन? त्यति बेला नेपालमा जापानिजहरू 4000 जति थिए, धेरै थिए त्यति बेला।
हजुर हजुर।
अनि फेरि अब केही एउटा सानो काम गरे कि खाममा राखेर ट्याक्क पैसा दिने, होइन?
अँ हो।
अब नेपाली क्लाइन्टसँग पैसा लिनलाई चाहिँ धेरै गाह्रो,
धेरै गाह्रो।
घर धाउनुपर्छ।
विदेशीहरूलाई घर धाउनुपर्छ, त्यो फेरि धेरै सङ्घर्ष छ कि। फेरि वकिल हुन जति सजिलो छ त्यो वकालत गर्नु त्यति गाह्रो छ कि।
सङ्घर्ष गर्नु त्यति गाह्रो।
अनि तर विदेशीको काम चाहिँ एउटा यसो गर्ने बित्तिकै त्यो पारिश्रमिकको चाहिँ मूल्य चाहिँ उसले दिइहाल्ने कि, त्यस भन्न नपर्ने भएको हुनाले मलाई अलिक आकर्षण पनि भयो।
आफूले भन्नै पर्दैन उनीहरूलाई, आफैले। हजुर।
अनि जापानिजहरू कस्तो भने एकदम सफा हुने कि,
हो
क्लिन।
ए क्लिन हुने, होइन?
हो हो, ढाँट्दैन हो।
अनि नढाँट्ने, फेरि नढाँट्ने कि एकदम साँचो कुरा गर्ने, भनेको दिने, अनि आफूले भनेको पुरा गर्ने।
साँचो कुरा अनि भनेको चाहिँ दिने, यति भयो।